दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ दर्पणभित्रको दर्पण बहसमा। कार्यक्रम दर्पणभित्रको दर्पण बहसमा आज मैले संवाद गर्ने प्रयास गरेको छु राजपुर गाउँपालिका वार्ड नम्बर 3 शङ्कर मावि खदरियामा। खदरियाको आदरणीय व्यक्तित्व श्री यस विद्यालयका प्रधानाध्यापक श्री अशोक कुमार यादवज्यूसँग संवाद, सरी अशोक प्रसाद यादवज्यूसँग संवाद गर्ने प्रयास गरेको छु।
प्रसाद।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद भाइ।
यहाँ त भर्खरै प्रधानाध्यापक हुनुभएको छ नि यो विद्यालयको।
हजुर,
सर्वप्रथम यहाँलाई धेरै धेरै शुभकामना र कार्यकालको पनि कामना हामी गर्छौँ।
धन्यवाद भाइ।
अशोक कुमार यादवज्यू, जुन यो विद्यालयको प्रधानाध्यापक भइसकेपछि पहिलो शिक्षालाई सुधार पक्ष कुन विषयलाई चाहिँ अगाडि बढाउनु भएको छ यहाँले?
सर्वप्रथम त चाहिँ यो विद्यालयमा चाहिँ यो प्रशासनलाई अलिकता टाइट गरेर विद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि विशेष पहल मेरो तर्फबाट हुनेछ र गर्ने प्रयास पनि गरिरहेको छु।
हजुर।
र यस विद्यालयमा चाहिँ विविध धेरै समस्याहरू छन् यो शैक्षिक गुणस्तर सुधार गर्नको लागि। अब ती समस्याहरूलाई समाधान गर्नका निमित्त मैले चाहिँ अब यो प्रधानाध्यापक भए पछाडि एउटा चाहिँ मैले अन्तर्क्रिया कार्यक्रम पनि राखेँ। त्यो अन्तर्क्रिया कार्यक्रममा मैले 60-65 जना बुद्धिजीवी, राजनीति प्रेमी, समाजसेवी र अभिभावकज्यूहरूलाई पनि समेत गरेर 60-65 जनालाई मैले निमन्त्रण गरेको थिएँ। र त्यो निमन्त्रणलाई कतिपय साथी अभिभावकज्यूहरू, समाजसेवीज्यूहरूले स्वीकार गरेर आइदिनु भयो, तर एकदमै न्यून मात्रामा आइदिनु भयो। र मैले त्यसमा चारवटा विषयवस्तुहरू राखेको थिएँ। एउटा विद्यालयमा चाहिँ आर्थिक स्रोत व्यवस्थापन सम्बन्धमा, विद्यालयको शैक्षिक गुणस्तर सुधार सम्बन्धमा र विद्यार्थी शिक्षक नियमित सम्बन्धमा, नियमितता सम्बन्धमा, अर्को शिक्षक पदपूर्ति सम्बन्धमा यो चारवटा प्रस्ताव राखेरै मैले चाहिँ यो विषयवस्तुहरूलाई खुलाएर चाहिँ त्यो पत्र मैले काटेको थिएँ। र त्यसको बारेमा मैले बहस पनि चलाएँ, अन्तर्क्रिया सुरुवात गरेँ। तर त्यो अन्तर्क्रियामा सहभागी हुनुभएका हाम्रा अभिभावकज्यूहरूले त्यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने मैले चाहिँ उहाँहरूसँग यो समस्या समाधान गर्नको लागि आवश्यक सल्लाह सुझावहरू तपाईँहरूले दिनुहोस् र यो विद्यालयलाई कसरी अगाडि बढाउन सकिन्छ, यो विद्यालयको एकदमै नाजुक अवस्था छ, यो विद्यालयमा विद्यार्थीहरू असाध्यै कमजोर छन्, यिनीहरूलाई कसरी हामीले राम्रो बनाउन सक्छौँ, गुणस्तरीय शिक्षा कसरी दिन सक्छौँ, यिनीहरूलाई भोलिका दिनमा देशको लागि आवश्यक पर्ने दक्ष जनशक्ति कसरी हामी तयार गर्न सक्छौँ, ती भावी योजनाहरूलाई हामीले कसरी सफल पार्न सक्छौँ, त्यसको बारेमा तपाईँहरूले एउटा राम्रो राय सल्लाह सुझाव दिनुहोस् भनेर मैले चाहिँ उहाँहरूसँग अनुरोध गरेँ। तर विडम्बनावश यस्तो भयो, उहाँहरूले यो अब मलाई भन्नुहोस् या यो विद्यालयलाई उहाँहरूले कुनै पनि सुझाव नदिएर निष्कर्षविहीन
तपाईँहरूको बैठक चाहिँ स्थगित भएको छ।
स्थगित भयो।
अब यहाँ त धेरै सुधार गर्नु पक्ष होला नै होइन, धेरै चाहिँ अब त्यति हेर्ने हो भने, निहालेर हेर्ने हो भने यो विद्यालयमा पर्याप्त मात्रामा सायद संरचनाहरू नभएको अवस्था होला, सायद पर्याप्त मात्रामा अहिले चाहिँ शिक्षकहरू पनि उपलब्ध गराउन नसकिरहेको अवस्था पनि होला। र यहाँ कुराहरू हुँदाहुँदै पनि अहिलेको अवस्थामा यो शङ्कर मावि सञ्चालन भइरहेको छ र यो शङ्कर माविमा अझै पनि सम्बन्धित निकायहरूले यो गरिदिए त्यो गरिदिए हुन्थ्यो होला भन्ने जस्ता त्यस्ता प्रमुख विषयहरू यहाँहरूको माझमा के छ, त्यस्ता समस्याहरू पठाइदिनुहोस् दर्शकलाई।
धन्यवाद पत्रकार भाइ। सर्वप्रथम म पत्रकार भाइलाई मैले एउटा अनुरोध गर्न चाहेँ। यो विद्यालयको मैले विविध विषय र समस्याहरू मैले पत्रकार भाइलाई मैले भन्न चाहेँ। सर्वप्रथम त यो विद्यालयमा शिक्षक दरबन्दी छैन। कक्षा 1 देखि 5 सम्म जम्मा 4वटा दरबन्दी छ, जसमा चाहिँ एकवटा थायी, दुईवटा अस्थायी र एउटा राहत दरबन्दी मात्रै छ। र हामीसँग एकजना बाल विकासको सखाजी हुनुहुन्छ र लेखापाल एकजना हुनुहुन्छ, एकजना चाहिँ हाम्रो सहयोगी कार्यालय सहयोगी हुनुहुन्छ र निभावी तहकोमा मात्रै एउटा चाहिँ टिचर छु र मावि तहको एकजना पनि शिक्षक छैन। अब यहाँ शिक्षक दरबन्दीको एकदमै आवश्यक छ। यो विद्यालयमा आर्थिक स्रोत भन्नाले केही आर्थिक स्रोत छैन, आर्थिक स्रोत विहीन छ। हामीले निजी स्रोतबाट योभन्दा अगाडि चाहिँ 5जना शिक्षक साथीहरूलाई यहाँ नियुक्त गरिएको छ निजी स्रोतमा र अहिले भर्खरै चाहिँ हामीले विज्ञापन खोलेर विज्ञापनबाट चाहिँ अङ्ग्रेजी र गणित मावि तहको 2जना शिक्षकलाई हामीले नियुक्त गरिसकेको अवस्था हो। तर उहाँहरूलाई हामीले कहाँबाट तलब खुवाउँ त्यो हामीसँग स्रोत छैन।
स्रोतको लागि अब यो पत्रकार भाइकै तर्फबाट के पहल हुन सक्छ त्यसको बारेमा सोचेर यसो पत्र पत्रिकामा कोही दाताहरू आउँछन् भनेपछि हामीलाई सहयोग गरिदिएपछि पक्कै हाम्रो विद्यालय सुध्रिन्छ कि भन्ने मेरो सोचाइ छ।
अवश्य पनि हाम्रो यो राप्ती दर्पण टेलिभिजनबाट पनि प्रत्यक्ष प्रसारणमा रहनेछ, त्यसै गरी तपाईँको युट्युब अनलाइन च्यानलमा पनि रहनेछ, फेसबुक मार्फत पनि प्रत्यक्ष हामी हेर्ने यो सुविधा बनाएका छौँ।
हजुर। अनि
हाम्रो यो च्यानलले चाहिँ यतिकै सुविधाहरू पनि यहाँहरूको माझमा दिएको छ। यहाँहरूले आफ्नो समस्याहरू दर्शाउनु हुनेछ अर्थात् दर्शाउनु हुनेछ भन्ने उद्देश्यका साथ हामीले चाहिँ यो एउटा दर्पणभित्रको दर्पण बहसलाई लिएर यहाँहरूको माझमा आएका छौँ। र साँच्चीकै भन्ने हो भने अहिलेको अवस्थामा एउटा शिक्षकको अभाव पनि यहाँले दर्शाउनु भएको छ, तर सम्बन्धित निकायहरूले यहाँहरूलाई अहिलेसम्म केही यहाँहरूले चाहेको अनुसार केही सहयोगहरू समर्थ छैन यहाँहरूले?
मैले चाहिँ खास गरेर यो राजपुर गाउँपालिकाको शिक्षक महासङ्घको अध्यक्ष पनि म हो, यो विद्यालयको प्रधान अध्यापक पनि हो। मैले पटक पटक चाहिँ यो निजी स्रोतका शिक्षकहरूलाई गाउँपालिकाका कार्यकारी प्रमुखज्यू र हाम्रो गाउँपालिका प्रमुखज्यू र कार्यकारी अधिकृतज्यू, उपाध्यक्षज्यू लगायत शिक्षा समितिको संयोजक नरेन्द्र सिंह भण्डारीज्यू लगायतका व्यक्तित्वहरूलाई भेटेर पटक पटक यो समस्यालाई तपाईँहरूले पहल गरिदिनुहोस् भनेर म अनुरोध गरिरहेकै अवस्था हो। र दुई पटक चाहिँ हामीले अनुरोध पत्र पनि हामीले पेश गरिसकेका छौँ उहाँहरूको समक्षमा। र यही समस्या समाधानका निमित्त मैले चाहिँ यही विद्यालयमा चाहिँ मैले एउटा नवनिर्वाचित जनप्रतिनिधिहरूलाई स्वागत तथा सम्मान गर्ने कार्यक्रममा पनि यिनी चिजहरूलाई उद्घोष मैले गरेका थिएँ। उहाँहरूबाट केही पाउँछौँ भनी हामी आशा गरेका थियौँ र आफ्ना समस्याहरू उहाँहरूको समक्ष हामीले दर्शाएका थियौँ। उहाँहरूले हामीलाई आश्वासन त दिनुभएको छ, तर अहिले हुन्छ कि हुँदैन त्यो कुनै चाहिँ प्रकारको चाहिँ हामी कहाँ सूचना आएको छैन।
अब त स्थानीय सरकार आइसक्यो, स्थानीय सरकारले सबै चिजहरू हेर्नुपर्छ, सबै जिम्मेवारी उसले वहन गर्नुपर्छ, यहाँको चाहिँ समस्याहरूले समाधान गर्नुपर्छ भन्ने एउटा चाहिँ अब अहिलेको अवस्थामा हामी सुनेका छौँ, धेरै बुझिरहेका छौँ, धेरै नीति नियमहरू आइसके, कानुनहरू बनिसकेका छन्। तर यो वाडा अध्यक्षज्यूहरूले के हेरेर बसिरहनु भएको छ र त्यसरी गाउँपालिकाको चाहिँ प्रमुखज्यूहरूले के हेरेर बसिरहनु भएको छ, यो विद्यालयलाई किन अहिलेसम्म चाहिँ यसरी चाहिँ यो अवस्थामा राखिरहनु भएको छ? यो चाहिँ यहाँहरूले विशेष गरेर पहल गरिरहनु भएको छैन आफ्नो तर्फबाट?
मैले आफ्नो तर्फबाट विशेष पहल गरिरहेकै अवस्था हो। म भर्खर चाहिँ हिजो चाहिँ हाम्रो कार्यकारी प्रमुखज्यू पनि आउनुभएको थियो, उहाँसँग एक दिन चाहिँ म तपाईँहरूलाई आमन्त्रण गर्छु आफ्नो विद्यालयमा र अभिभावक भेला बोलाउँछु, त्यसमा तपाईँहरूले आइदिनुपर्छ। तपाईँहरूले मिति तोक्नु, तपाईँहरूले मिति कायम गर्नुहोस्, त्यही मितिमा हामी बोलाउँछौँ, तपाईँहरूको फुर्सद भएको बेलामा बोलाउँछौँ, तर तपाईँहरूले आइदिनुपर्छ। हाम्रो विद्यालयको विविध समस्याहरू बुझेर यो समाधानको निमित्त तपाईँहरूले एउटा उपाय बताउनु पर्यो या समस्या समाधान गर्नु पर्यो भनेर म पटक पटक उहाँहरूले भनिरहेकै अवस्था हो।
उहाँहरूले के प्रतिक्रिया दिने गर्नुभएको छ अहिले?
हुन्छ सर, बोलाउनु होला भन्ने कुरा गर्नुभएको छ। म दुईजनालाई सल्लाह गरेर त्यसपछि आउँछौँ भन्ने कुरा गर्नुभएको छ।
अब के छ तयारी? यहाँहरूले त्यो पुनः कार्यक्रम राख्ने सोचमा हुनुहुन्छ?
अब
अहिलेको चाहिँ व्यवस्थापन समितिले के गरिरहेको छ, के हेरेर बसिरहेको छ समितिले चाहिँ?
पुनः कार्यक्रम त्यो व्यवस्थापन समितिले त खास गरेर अब कुनै अब त्यो योजना त उहाँहरूसँग होला, आफ्नै योजना होला, तर म आएदेखि खासै यस्तो गर्छु त्यस्तो गर्छु भन्ने चाहिँ उहाँहरूमा त्यस्तो खासै कुनै नयाँ नौलो योजनाहरू म समक्ष चाहिँ उहाँहरूले प्रस्तुत गर्नुभएको छैन। मैले बरु पटक पटक उहाँहरूलाई अनुरोध गरिरहेको छु, यस्तो गरेर जाउँ अनि त्यसपछि यो समस्या समाधान गर्न सकिन्छ भनेर मैले पटक पटक अनुरोध गरिरहेको छु उहाँहरूलाई।
उहाँहरूलाई अनुरोध गर्दा गर्दै पनि लगभग अहिलेको अवस्था न्यून रहेको छ। अझै पनि उहाँहरूले कानमा तेल राखेरै बसिरहनु भएको छ।
त्यस्तै
विद्यालयको समस्या स्थिति यो छ, अब बर्खा लागिसकेको छ होइन, पढाइ पनि लगभग मर्निङ टाइमको पढाइलाई यहाँहरूले डे टाइममा राख्नु भएको छ, अहिले मैले देखिसकेँ यहाँ होइन।
हजुर हजुर हजुर।
तर यहाँहरूले यो विद्यालयमा अहिलेसम्म यो शिशु क्लासदेखि लिएर कक्षा 10सम्म सञ्चालन गरिरहनु भएको छ। सबै विद्यार्थीहरूलाई भाइ बहिनीहरूलाई यहाँहरूले पाठ्य पुस्तकहरू प्रदान गरेको अवस्था छ कि छैन आजको दिन?
लगभग हामीले पाठ्यपुस्तक वितरण गरिसकेका छौँ। कुनै एउटा दुईवटा विषयका पुस्तकहरू पाठ्यपुस्तक चाहिँ त्यो सरकारी पुस्तकालयमै नआएको खण्डमा नआएको कारणले गर्दा त्यो विद्यार्थी भाइ बहिनीहरूले नपाएको अवस्था हो, नत्र बाँकी हामी धेरैजसो बुकहरू वितरण गरिसकेका छौँ।
यो मावि स्तरसम्म यहाँहरूले सञ्चालन गर्नुभएको छ यो विद्यालयलाई, के गर्नुभएको छ यहाँहरूले? अलिकति यो कम्प्युटर व्यवस्थापन सायद पूर्व त्यो प्रधान अध्यापकहरूले पनि गर्नुपर्ने, व्यवस्थापनले त्यो गर्नुपर्ने, त्यो छ कि छैन यहाँहरूको विद्यालयमा अहिलेसम्म केही त्यस्ता कम्प्युटर क्लासहरू? अहिलेको चाहिँ आधुनिक युग आइसक्यो, अलिकति होइन यस्तो ल्याउन टेक्नोलोजी टाइममा पनि यो चाहिँ अलिकति शिक्षा दिनको लागि यो अवस्था छ कि छैन यहाँको?
आइसिटीको छ त्यो हाम्रो कक्षा 6 देखि कक्षा 10 8सम्म चाहिँ हाम्रो कम्प्युटर विषय यहाँ पढाइ हुन्छ र त्यसको आइसिटीको लागि चाहिँ हाम्रो विद्यालयलाई जिल्ला शिक्षा कार्यालयले एउटा डेस्कटप र एउटा ल्यापटप र एउटा प्रिन्टर पनि दिएको छ। त्यो स्कुलको भौतिक संरचना नभएका कारणले गर्दा हाम्रै चाहिँ निवर्तमान प्रधानाध्यापक भनौँ उहीसँग छ त्यो कम्प्युटर र ल्यापटपहरू। र बाँकी चाहिँ जिसिकाले चाहिँ हामीलाई पुस्तकालय पनि उपलब्ध गराएको छ। त्यो पुस्तकालयहरूको हाम्रो लगभग 5,20,000 बराबरको पुस्तकहरू आइसकेको अवस्था हो र बाँकी हाम्रो र्याक बनाउन अझै बाँकी छ। त्यो एकदमै यही जेठ मसान्तभित्र त्यो सम्पन्न गर्ने हाम्रो योजना छ। त्यो म लागिरहेको छु। अध्यक्षसँग पनि एउटा समितिसँग पनि समन्वय गरिरहेको छु। यो चाँडै बनाऊ भनेर चाहिँ हाम्रो योजना छ र सकेसम्म त्यो पनि हुन्छ। पुस्तकालय पनि छ हामीसँग।
त्यो व्यवस्था गर्नुहुनेछ यहाँले। अनि यो 74-75को बजेटमा यहाँहरूको विद्यालयमा बजेट परे कि परेनन्? अन्य विद्यालयहरूले धेरै गुनासो गरेका छन्, लौ हाम्रो त विद्यालयमा त्यो बजेट पनि राख्नु भएन, भनेको जस्तो बजेट पनि हाम्रो विद्यालयमा आएन, हामीलाई विद्यालय सञ्चालन गर्न एकदमै गाह्रो भएको छ भन्ने गुनासोहरू पनि धेरै टिका टिप्पणी आएका छन्। यहाँको विद्यालयबाट त्यो गुनासो त छँदैछ, तर पनि यहाँहरूले 74-75को सालको बजेटमा के कति पाउनु
यो 74-75 सालको बजेटमा चाहिँ हाम्रो विद्यालयलाई गापा र वाडा दुइटै मिलेर लगभग 16 लाख रुपियाँ जति चाहिँ हाम्रो भौतिक संरचना निर्माणको लागि चाहिँ प्राप्त भएको हो र त्यो भौतिक संरचनाहरूमा चाहिँ हाम्रो पर्खाल चाहिँ निर्माण सम्पन्न भइसकेको अवस्था छ र एक कोठे भवन एउटा कोठाको पहिले पुरानै चाहिँ उठिसकेको थियो, त्यसको छत थिएन, त्यो छत ढलान भइसकेको अवस्था छ र त्यो माथि पनि एउटा कोठा बनाउने चाहिँ योजना छ, त्यो बनिरहेकै अवस्था हो बन्छ।
बनाइरहनु भएको छ?
हजुर।
र अब हामी के पनि कुरा गरौँ भनेपछि अहिले यहाँ भर्खरै नयाँ नै हुनुहुन्छ प्रधानाध्यापक। प्रधानाध्यापक भएर काम गर्नु पर्दा र शिक्षक भएर पढाउनु पर्दाको चाहिँ फरक के पाइरहनु भएको छ यहाँले? आफ्नो अनुभव थोरै दर्शकलाई बताइदिनु।
पढाइ त्यो चाहिँ मैले सह भएर पढाउँदाखेरि मलाई चाहिँ खास कुनै प्रकारको टेन्सन थिएन। म आफ्नो सब्जेक्ट पढाउँथेँ, कुरो कुरो घर जान्थेँ र प्रधानाध्यापक भइसकेपछि अब धेरै साथीहरूलाई चलाउनु पर्ने स्थिति हुन्छ, विद्यालयको चाहिँ सबै पक्षहरूलाई हेर्नुपर्ने हुन्छ। एउटा यो चाहिँ मानसिक टेन्सनको अवस्था चाहिँ बढी सिर्जना भएको मैले महसुस गरिरहेको छु र बोझ पनि धेरै भएको मैले महसुस गरिरहेको छु। म त अब किन हो, अब म नौलो हो, भर्खर बनेको हो कि के हो, मलाई त राति कहिलेकाहीँ सुतेको बेला पनि यो विद्यालयले कसरी सुधार्न सकिन्छ, यहाँ त हाम्रो भौतिक संरचना पनि छैनन्, भवन पनि छैन, हाम्रो चाहिँ ल्याबको व्यवस्था छैन, हाम्रो विज्ञानको सामग्री छैन, हाम्रा शिक्षक दरबन्दी छैन, हामीसँग निजी स्रोत भएका 7 जनालाई कसरी तलब खुवाउने भन्ने दिनरात चाहिँ मनभित्र खड्किरहेको अवस्था छ।
यो विद्यालयप्रति धेरै चिन्तित हुनुहुन्छ अहिलेको अवस्थामा,
मलाई त धेरै टेन्सन छ, यसलाई कसरी म व्यवस्थापन गर्न सक्छु, त्यो दिनरात मैले सोचिरहेको छु, कहाँबाट कसरी कसलाई बोलाउँदा यो समस्या समाधान हुन्छ भने त्यो मनभित्र मात्रै मेरो खेलिरहेको अवस्था छ।
के छ आउँदो दिनहरूमा यहाँले पाइला पछाडि त पार्नुहुन्न, निरन्तर रहनुहुन्छ यो विद्यालयको लागि? के छ यहाँको साहस अहिलेको अवस्थामा?
म यो विद्यालय मसँग यस्तो साहस छ, साथीहरू, विद्यालय व्यवस्थापन समिति, अभिभावकज्यूहरू र विद्यार्थीहरूले मलाई राम्रो सपोर्ट गरेपछि म यो विद्यालयको प्रगतिको लागि म निरन्तर प्रयास गरिरहनेछु र म कदापि चाहिँ आफ्नो पाइला पछाडि छाड्नेवाला छैन। म दिनरात खटिकन यो विद्यालयको लागि म चाहिँ समय दिने चाहिँ मैले बाचा पनि गर्दछु र खटिरहेको पनि छु।
त्यो चाहिँ बाचा यहाँले गर्न चाहनुहुन्छ यो विद्यालयको लागि आफ्नो जोस जति सक्दो क्षमता, मेहनत, परिश्रम यहाँले गर्नुहुनेछ, अहोरात्र खट्नुहुनेछ विद्यालयको लागि र साहस लिएर नै यो विद्यालयको प्रधानाध्यापक बन्नुभएको छ।
जति सक्दो म हजुर हजुर हजुर,
र हामी कामना पनि गरौँ, पक्कै पनि यहाँहरूको जुन सोच छ सक्सेस होस्, होइन, सक्सेसफुल होस्, यहाँको जुन सोचहरू छ, विचारहरू छ, त्यो चाहनाहरू पुरा हुँदै जाओस् भनेर म चाहन्छु, यो कामना गर्न चाहन्छु। र अब यहाँले त अन्य सङ्घ संस्था पनि छन्, निकायहरूसँग पनि अलिकति समन्वय गर्ने काम गर्नु पर्ला भोलिका दिनहरूमा।
धन्यवाद।
के छ योजनाहरू बनाउनु भएको छ कि?
यो वार्षिक योजना चाहिँ वार्षिक विद्यालयको कार्ययोजना बनाउनको लागि हामीले शिक्षक स्टाफबाट चाहिँ जेठ मसान्तभित्र बनाउने भनेर चाहिँ हामीले निर्णय गरिसकेको अवस्था हो। त्यो योजना अझै चाहिँ हाम्रो बनेको छैन र बनाउनु पर्ला। अब कुन कहाँबाट सबै साथीहरूको सल्लाहबाट त्यो माग्नु पर्ला र यो पत्रकारिताकै माध्यमबाट, पत्रकार साथीहरूकै माध्यमबाट विद्यालयलाई, हाम्रो विद्यालयलाई सहयोग गर्न चाहने दादाहरू आइदिएमा उहाँहरूलाई हामीले धन्यवाद दिन चाहन्छौँ र मनैदेखि हामीले स्वागत गर्न चाहन्छौँ र हाम्रो विद्यालय सुधार्नको लागि उहाँहरूले जुन योगदान दिनुहुनेछ त्यसको लागि हामीले आफ्नो हृदयदेखि यो विद्यालयले नै उहाँहरूलाई धन्यवाद र स्वागत गर्छ।
बिल्कुलै मनैदेखि स्वागत गर्न चाहनुहुन्छ, स्वागत हुन्छ। प्रधानाध्यापकज्यू, यो पनि बताइदिनुहोस्, अहिलेको अवस्थामा हाम्रो यो विद्यालयलाई कुनै हजुर विद्यालयको यो प्रधानाध्यापक भइसकेपछि यो भित्रको समस्याहरू सायद धेरै बुझिसक्नु भएको छ होला, के जस्तो लाग्छ यो विद्यालयमा अलिकति राजनीतिक हस्तक्षेपहरू हुने, यो विद्यालयलाई अलि अगाडि बढ्न नदिने खालका त्यस्ता प्रविधिहरू पनि सायद होलान्, कसैले चाहिँ अगाडि बढाउँ भन्ने त्यो सोच पनि होला। तर के छ यहाँले अहिलेसम्म प्रतिक्रियाहरू के पाइरहनु भएको छ, कतिको उत्साहजनक तपाईँलाई सल्लाह सुझावहरू प्रदान भइरहेको छ यो विद्यालयलाई अगाडि बढाउनुपर्छ भनेर?
यहाँ यो विद्यालय, धन्यवाद भाइ, यो यस पक्षमा मैले भन्नै चाहेको थिएँ, खास गरेर यहाँ राजनीतिक हस्तक्षेप बढी मात्रामा मैले देखेँ। यो हाम्रो भन्दा चाहिँ मेरो भन्ने भावना चाहिँ यहाँ धेरै छ। जबसम्म यो अभिभावकज्यूहरूमा र हाम्रा चाहिँ यो कार्यकारी समितिज्यूहरूमा जबसम्म यो हाम्रो हो भन्ने भावना आउँदैन, मेरो भन्ने भावना हुन्छ, तबसम्म यो विद्यालयलाई अगाडि बढाउन मलाई असाध्यै चाहिँ अप्ठ्यारो परिरहेको अवस्था छ। त्यसकारण उहाँहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने यो मेरो होइन, हाम्रो हो, हामी सबै मिलेर गर्नुपर्छ भन्ने भावनाको विकास गरौँ र विद्यालयलाई बढाउँ। यो मेरो विद्यालय मात्रै होइन, म प्रधानाध्यापक भए पनि म आज छु भोलि हुन्न, अर्को ठाउँमा पनि जान सक्छु, किनकि यो विद्यालय मेरो होइन, हाम्रो हो। यसलाई हाम्रो हो भनेपछि हामी हाम्रो जस्तै नै चाहिँ सोचेर यसलाई बनाउनुपर्छ। उहाँहरूले पनि त्यही सोच दिनुपर्छ, यो हेड सरको विद्यालय होइन, यो विद्यार्थीको विद्यालय होइन, यो टिचरको विद्यालय होइन, यो अभिभावक, यो समितिको व्यवस्थापन समितिको विद्यालय होइन भनेर चाहिँ सोचेर सबै पक्ष र सबै सरकारवालाहरूले यो विद्यालयले कसरी बनाउन सकिन्छ भनेर त्यसबारेमा मात्रै सोचेर अगाडि बढिदिएमा यो विद्यालय पक्कै कुनै न कुनै दिन यो सबैभन्दा राम्रो विद्यालय र नमुना विद्यालयको रूपमा बन्नेछ भन्ने मैले आशा राखेको छु। तर यहाँ धेरै चुनौतीहरू छन्, ती चुनौतीहरूको सामना गर्नको लागि अब के गर्नुपर्छ त्यो त अब पत्रकारज्यूहरूले, अभिभावकज्यूहरूले मैले धेरै कुरा भनिसकेको छु, उहाँहरूले बुझेर आइदिनु भयो भने पक्कै यो विद्यालय नमुनाको विद्यालयको रूपमा बन्न सक्छ।
भविष्यको योजना यो बनाउनु भएको छ, राजपुर गाउँपालिकाकै एउटा नमुना विद्यालय बनाउने तपाईँको सोच छ, चाहना त्यो छ, तर सम्बन्धित निकायहरू जुन सरकारी निकायहरूले राम्रो सहयोग यहाँले पाउनुभयो भने होइन, अभिभावकहरूको सहायता राम्रो मिल्यो भने यहाँलाई, त्यसै गरी व्यवस्थापन समितिले पनि चाहेको जस्तै त्यो व्यवस्थापन गर्न सक्यो भने त्यो नमुनाकै क्षेत्रमा बनाउन सकिन्छ। हिजोको दिनमा पनि हामी शङ्कर मावि खदरिया भन्ने बित्तिकै धेरै चाहिँ उच्च क्वालिटी दिने खालको विद्यालय हो, त्यहाँ चाहिँ राम्रो गुणस्तरीय शिक्षा प्रदान हुन्छ भन्ने हामी चाहिँ त्यो सन्देश पनि प्राप्त गरेका थियौँ। म स्वयं यही विद्यालयमा अध्ययन गरेको मान्छे हुँ र विद्यार्थी हुँ, यहाँहरूकै हो, र मलाई थाहा छ यो विद्यालय एकदमै राम्रो पोजिटिभमै छ। र अहिलेको अवस्थामा सायद अलिकति गुणस्तरीय शिक्षा चाहिँ अलिक प्राप्त नगरिरहेको अवस्था होला, तर चाहिँ यहाँ अब विद्यालय व्यवस्थापन विद्यालयको चाहिँ प्रधानाध्यापक भइसक्नु भएको छ, यिनी यावत कुराहरूलाई चाहिँ सुधार्नु हुनेछ भन्ने मैले आशा चाहिँ लिएको छु। तर अब हामी कार्यक्रमको एकदमै अन्त्यतिर छौँ। प्रधानाध्यापकज्यू, यहाँलाई मैले चाहिँ केही सोध्न भुलेका कुराहरू, यहाँले चाहिँ केही जिज्ञासाहरू राखौँ भन्ने यहाँहरूको आन्तरिक केही जिज्ञासाहरू छ भने राख्न सक्नुहुनेछ अहिले हाम्रो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकको माझ।
मेरो जिज्ञासा के छ भनेपछि यो विद्यालयमा राजनीतिक हस्तक्षेप बन्द गरिनुपर्छ, कसैले पनि राजनीति गर्नु हुँदैन र विद्यालयलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने भावना लिएर यो विद्यालयमा सबै आइदिनुपर्छ र दाताजीहरूले पनि हाम्रो विद्यालयलाई नमुना विद्यालयको रूपमा बनाउनको लागि विशेष सहयोग र योगदान दिनको लागि मैले उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र साथै हाम्रो गाउँपालिका भयो, वार्डपालिका भयो र बुद्धिजीवी सर्कलहरूलाई पनि यही राप्ती दर्पण टेलिभिजनकै मार्फत चाहिँ उहाँहरूलाई मैले के अनुरोध गर्न चाहन्छु कि भनेपछि यो विद्यालयलाई सुधारौँ, हामी यो विद्यालय फलानुको हो भन्ने चाहिँ भावनालाई छोडौँ र त्यो भावनालाई छोडेर चाहिँ हामी विद्यालयलाई अगाडि बढाउँ। यो विद्यालयको लागि मैले के गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले मलाई चाहिँ आदेश गर्नुपर्छ र त्यो मैले गर्न तयार छु, तर सकारात्मक कुराहरू मात्रै ल्याइदिनुहोस्, नराम्रो चिज चाहिँ नल्याइदिनुहोस् भनेर चाहिँ मैले उहाँहरूलाई यही टेलिभिजन मार्फत चाहिँ अनुरोध गर्न चाहन्छु।
आफ्नो अमूल्य समयलाई थाँती राखेर हाम्रो यो संवादमा जुटिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद भाइ, आज जुन यो अवसर प्रदान गर्नुभएकोमा मैले राप्ती टेलिभिजन लाई र पत्रकार भाइ मेघमनलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, आगामी दिनमा पनि यसरी संवादमा हामी जुट्नेछौँ। अहिले बिदा।